अब चाहिँ फर्किन थाल्यो हामी चाहिँ अहिले पुलमा। बेलामा यो पुल माथि देखेको थिएँ कि म रोडमा हुने बेलामा माथि माथि दुईचोटिसम्म रोड आइरहेको थियो। ओहो उडाइदिन्छ क्या हो दुईचोटिसम्म। ल हेर्नुहोस् ल, हेर्नु यो चाहिँ एउटा हाइवे, अनि त्यहाँनिरको चाहिँ यो हाइवे
हाम्रो हाइवे यहाँ माथि यता यो हाइवे
खै कहाँ हो? ए अँ यस्तो छ। जस्तो फिलिङ्स आउने हावा लाग्यो त यो पुलमा आएर त। के पुल हो रे यो? थाहा छैन ल भन्न
गोल्डन ब्रिज
गण्डकी स्वर्णिम पुल। हामी चाहिँ अहिले छौँ गण्डकी स्वर्णिम पुलमा।
गोल्डन ब्रिज त भएन नि, गोल्डन ब्रिज त भयो नि, स्वर्णिम भनेको गोल्डन त भयो,
गण्डकी भनेको कहाँ स्वर्णिम हो त नि? अनि हजुर गण्डकी भनेको, अनि हजुरहरू देख्न सक्नुहुन्छ यहाँ मुनिको बाटो, यहाँ मुनि बाटो देख्न सक्नुहुन्छ।
स्वर्णिम भनेको गोल्डन भएन त।
यो चाहिँ हाइवे हो, बागलुङ पोखरा हाइवे। अनि अहिले चाहिँ हामी छौँ पुलको यहाँ माथि। अनि यो हाइवे चाहिँ यहाँबाट त्यहाँ भयो, अनि त्यसपछि अझै अर्को चाहिँ ओ त्यहाँ तल ल। ए कस्तो हावा। यो पुल त डेन्जर लामो छ होला, कहाँसम्म छ? यो बागलुङ साइडमा त डेन्जर लामो लामो पुल हुँदो रहेछ कि है। साथीहरू खतरनाक पानी पर्न लाग्यो, अनि हामी चाहिँ खाना पनि खाइरहेको छैन, भोक लागिरहेको छ। फोटो खिचौँ न बरु फोटो। हामी एक दुईवटा यस्तो फोटो खिच्नु पऱ्यो सम्झनाको लागि। यहाँ मुनिबाट यसरी गाडी हिँड्ने पुलको बाटो, अनि हामी चाहिँ यहाँ, अनि गएर अर्को बाटो चाहिँ त्यतातिर ल। ओहो मौसम पनि कस्तो राम्रो। घुम्न त यहाँ पो आउनुपर्ने रहेछ आमा। यो चाहिँ हो बागलुङ कालिका मन्दिरबाट जस्ट फाइभ मिनट पनि होइन, 3 मिनट 2 मिनटको यतापट्टितिर छ। यसको यो चाहिँ गण्डकी स्वर्णिम पुल। यहाँ आउनको लागि चाहिँ टिकट हावा थियो यहाँ। यो गण्डकी स्वर्णिम पुलमा छु म चाहिँ अहिले। यहाँ आउनको लागि चाहिँ कुनै टिकटहरू केही पनि नलाग्ने रहेछ। तर पनि बस्नुको लागि त्यहाँ पार्कहरू छ, सायद खानेकुराहरू ल्याएर खान नि मिल्छ होला। अनि घाममा त गाह्रै हुन्छ होला, तर जाडो महिनामा यस्तो बेलामा चाहिँ एकदम राम्रो क्लाइमेट लागि। ए बागलुङ कालिका आउने बेलामा चाहिँ घरबाट खानाहरू पकाएर लिएर आउने, अनि बागलुङ मन्दिरमा त्यहाँ पूजा गरेपछि अनि एकचोटि चाहिँ यो ठाउँमा आउन नबिर्सिनु होला। एकदम नजिकै छ बागलुङ कालिकासम्मको यात्रा तय गरेको मान्छेलाई यहाँ आउन चाहिँ केही कुरै हुँदैन, नजिकै छ, बस्ने ठाउँ पनि छ, राम्रो पार्किङ पनि छ। अनि यो पुलमा आहा, यो पुलमा यसरी आएर कपाल उडाएर, ए होइन क्या, हिरोइनवाला फिलिङ्स लिनु होला गाइस। म आज बागलुङ कालिका अनि गोर्खा, बागलुङ कालिका, म चाहिँ आज बागलुङ कालिका मन्दिर अनि बागलुङ बजार गएँ। त्यसपछि चाहिँ बाटोबाट फर्किँदै गर्ने बेलामा यो पुल देखेर बसेको, कसो त भएन, एकदम दामी। आउनु होला, भिजिट गर्नु होला यो ठाउँ चाहिँ।
हावा चाहिँ कति लागेछ कपाल उडाएर।
हावा चाहिँ यहाँ हावा चाहिँ कति लागेछ भनेर मेरो यो कपडा अनि कपाल उडेको देखेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। यसरी नै कपाल उडाएर फोटो खिच्न मन लाग्छ, टिकटक बनाउन मन लाग्छ भने चाहिँ यो ठाउँमा आइदिनु होला।
तिर गएर
जानै मन लागेन गाइस, हेर्नुहोस् न, यहाँबाट चाहिँ खास कता पुग्ने होला यो ठाउँबाट चाहिँ?
गाउँमा
ठाउँमा क्या यहाँ चाहिँ कोही कोही बासिन्दा हुनुहुन्थ्यो होला, तर कोही खासै बासिन्दाहरू नै छैन क्या। त्यस मुभ यहाँ बसेर त मनै भरिँदैन। उता
किरा यहाँ किरा किरा
नेक्स्ट रोड चाहिँ उतातिर छ, रिभर साइडको रोड, अनि त्यसपछि यो दुईवटा रोड।
यो बागलुङ कालिका होइन,